ढकालले तपाईँ विकासै चन्द्र ढकालले विकास गर्छ भने, चन्द्र ढकालले विकास गर्छ भने लु त तपाईँले चन्द्र ढकालले विकास गर्छ भने लु तुइन लगाइदियोस् न त पर त्यो हुम्ला जुम्लातिर, जहाँनिर चाहिँ मान्छे तुइनमा चढेर उनीहरू बाहुन बाहुन मिलिहाल्छ, दिइहाल्छ, स्वीकृति दिन्छ होइन।
कल कारखाना हुँदैन भने, तपाईँको उद्योग हुँदैन भने कसरी विकास गर्ने त? हेर्नु, समयमा यस्तो आउँछ।
अनि सुन्नु सुन्नु सुन्नु, उनीहरूको जातीय प्रक्रिया होइन, यहाँ जातीय नै छ।
त्यो यस्तो हो, तपाईँको जातीय प्रक्रियामा नजाउँ हामी। कस्तो भन्दाखेरि
अनि त्यहाँ हाम्रो आस्थाको केन्द्रमा उनीहरूले त हाम्रो होइन,
अहिले त्यहाँनिर तपाईँको बाहुन छेत्रीले पनि त पाथिभरा देवीलाई त मानेर गएको छ नि त अहिलेसम्म। राई लिम्बू मात्रै पूजा गर्नु जाने हो भने त्यहाँनिर 2 लाख मान्छे पुग्दै पुग्दैन फेरि।
सबैले हामीले त्यहाँनिर राई लिम्बू मात्रै जानु
यहाँ गाई गोरु राष्ट्रिय जनावर काट्न नपाइने, राष्ट्रिय लाली गुराँस त काट्न पाइँदो रहेछ है।
हजुर, होइन, यस्तो तपाईँको कस्तो भन्दाखेरि कुनै चिज पाउनुको लागि
धनी धनाढ्य व्यक्ति स्वार्थीको लागि त जे गर्दा पनि हुँदो रहेछ, कानुन रहेनछ नि त, होइन, पुँजीपतिको लागि त।
गरिबले चाहिँ तपाईँको गाई काटेर
त्यही त, गरिब दुखीले त अब के छ नि, जो गोरु
होइन, के के समयको लागि यस्तो हुन्छ।
खानु नपाउनेहरूले त गाई काटेर खान्छ त।
होइन, गोरु काटेर खाएको न्युमा गाई काटो भनेर झुटो आरोप लाएर 3 वर्ष 12 वर्षदेखि 3 वर्ष जेल हाल्न मिल्ने रहेछ।
सुन्नुहोस् हेर्नुहोस्, यस्तो हो,
धनीले त छमछम लाली गुराँस काट्न मिल्ने रहेछ।
होइन, त्यो यस्तो
त्यो चाहिँ अन्तर्राष्ट्रियको धारा कति 169 IL 169मा चाहिँ त्यो सबै जल जमिन जङ्गलको धनी चाहिँ त्यहाँको इन्डिजिनियस हुन्छ, उनीहरूलाई चाहिँ को सहमतिमा मात्रै चाहिँ विकासको चाहिँ उयो चाहिँ अगाडि बढाउनुपर्छ। तर अहिले चन्द्र ढकालले त्यहाँको समुदायलाई नसोधिकन आफ्नो बल जबरजस्ती एपिएफ लगाएर पुलिस लगाएर यिनीहरूलाई आयो भने मार्छु भनेर जुन तरिकाले उसले गरिरहेको छ त्यो गलत छ।
होइन, त्यो हो भने
फाइदा पुऱ्याउनुपर्छ, उसलाई नै धनी बनाउनुपर्छ भनेर तपाईँ किन लागिरहनु भएको छ? र तपाईँ चाहिँ चन्द्र ढकाललाई सक्नुपर्छ भनेर किन लागिरहनु भएको छ? ल भन्नुहोस्, तपाईँको दुईजना एउटै राज्यको लगानी त होइन यो।
होइन, हामीले चाहिँ मेरो चाहिँ के हो भन्दाखेरि मेरो यो के हो भने चन्द्र ढकाल
होइन, चन्द्र ढकालले मात्रै लगानी गर्नुपर्छ भन्ने कुरो छैन। चन्द्र ढकालको साटो अरूले पनि कसरी लगानी गर्नु सक्नु इच्छा हुनेले गर्नु राज्यले लगानी गर्ने, राज्य व्यापारी हो, राज्य व्यापारी हो, राज्य व्यापार गर्न आएको, राज्यले त कानुन बनाउने हो।
अरूले किन लगानी गर्नु पर्यो? राज्यले लगानी गर्न हुँदैन? राज्यले
आऊ तिमी लगानी गर, तिम्रो लागि हामी चाहिँ लगानी गर्ने वातावरण बनाइदिएको छौँ भन्ने हो त।
अरे राज्यले चाहिँ त्यसो राज्यले कुनै पनि सेवा
होइन, जनतालाई सेवा दिने हो भने के त केवल कारमा बुढाबुढी
राज्यले कानुन बनाउने।
सुविधा।
दुबईमा हेर्नुहोस् तपाईँको भएन, तर 15 महिनादेखि तपाईँको 13 महिनाभित्रमा बनिसक्नुपर्छ र बन्छ पनि,
त्यो कुनै पनि हालतमा बन्नु दिँदैन।
बन्छ कि बन्दैन भन्नु न।
बन्छ, अनिवार्य रूपमा बन्छ।
त्यहाँको नागरिकहरूले चाहिँ असहमतिमा
साम दाम दन्ड भेद लगाएर भए पनि बन्छ त्यो नै। किन भन्दाखेरि भोलिको दिनमा हामीलाई आवश्यक वस्तु हो र भोलि हामीले चाहिने चिजै हो। केबल कार चाहिन्छ र भोलिको दिनमा हामीले केबल कार सदुपयोग गर्नु पनि पाइन्छ।
एउटा चाहिँ इमोसनल ब्ल्याकमेल मात्रै हो क्या त्यो।
हिजो भर्खरै तपाईँको हिजो केही समय अगाडि तपाईँको विश्व
जनतालाई त्यहाँनिर सेवा हुन्छ, त्यहाँ जनताको लागि सोच्छ त्यो चन्द्र ढकालले? भन्नुहोस् न, जनताले सोच्छ, कसरी सोच्छ?
किन सोध्दैन तपाईँको अवश्य रूपमा हिजोको दिनमा भारी बोकेर मान्छे जाँदाखेरि 2 लाख वार्षिक रूपमा 2 लाख रुपियाँ 2 लाख धर्म गर्न जानुहुन्थ्यो भने त्यहाँनिर धर्मपीठमा अहिले तपाईँको 10 लाख दाँदा जानु सक्नुहुन्छ त त्यहाँनिर?
जनताले जनताको लागि सोच्छ भने, जनताको लागि सोच्छ भने त्यहाँनिर मान्छेलाई गोली हान्छ, गोली हान्छ, ल भन्नुहोस् त, गोली हान्छ, गोली हान्छ, त्यत्रो चार चारजना मान्छेलाई एपिएफ लागेर गोली हान्छ। त्यो चन्द्र ढकाल, तपाईँको चन्द्र ढकाल भनेको भूमाफिया, भ्रष्टाचारी, त्यो चाहिँ के अरे दलाल हो।
होइन, त्यो गोली हान्नु भनेको त्यो गलत कुरो हो। ठिक छ, चन्द्र ढकाल भूमाफिया होला, उयो होला, के होला, त्यो उसको ठाउँमा छ।
मैले त हामी त भनिरहेको छौँ।
तर के भन्दाखेरि तपाईँको व्यवसाय र व्यापारीको लागि तपाईँको अत्याधिक मात्रामा एनआरएन होस् वा तपाईँको विदेशी लगानीकर्तालाई हामीले भित्राउनु पर्ने वातावरण बनाउनु पर्ने हुन्छ भन्ने धारणा राख्नुपर्छ।
चन्द्र ढकालले एउटा व्यापारीले कहिले पनि जनताको बारेमा सोच्दैन, त्यो कुरा चाहिँ हामीलाई राम्रोसँग थाहा छ।
र विकासको मुलुक हेर्दाखेरि हाम्रो अविकसित मुलुकमा पर्दछ देश, र हामीले विकसित मुलुक बनाउनको लागि एनआरएनलाई पनि सोध्नु भित्राउनु पर्ने हुन्छ।
ल एउटा कुरा, अब उहाँले
तपाईँको नेता प्रधानमन्त्री सबैजना चाहिँ ब्याङ्क के अरे भ्रष्टाचार गर्दै स्विस ब्याङ्कमा पैसा लुगाउने अनि यहाँ गरिब भयो गरिब भयो भनेर भयो त।
त्यो त पश्चिममा उहाँले भने जस्तो
हो, नेताले अब स्विस ब्याङ्कमा पैसा
अनि
त्यही त पश्चिममा
लुकायो भने त हामी त्यसलाई त कारवाही गरौँ न त, त्यसको लागि खोजीनीति गर्नुपर्छ।
त्यो त कारबाही गर्नको लागि त हामीले चाहिँ यसरी
सुदूरपश्चिममा अझै पनि
होइन, अब केबल कारै बन्द
गरिरहेको छौँ त अहिले।
ट्विन्स जस्तो ट्विन्समा दोरीमा झुन्डेर
गरिसकेपछि कारवाही हुन्छ भन्ने कुरा आउँदैन, त्यो कुरो अवश्य पनि
केवल
जसरी ट्विन्समा दोरीमा झुन्डेर बालबच्चाहरू विद्यालय गइरहेछन्,
विद्यालय जाँदै हुनुहुन्छ।
तुइनमा झुन्डेर गयो
त्यहाँ
त्यहाँ पैसा आउने
प्रणाली।
चाहिँ त्यहाँ पुल लाउनुपर्छ पर्दैन होला?
त्यस्तो सरकारले बजेटमा तपाईँको लगानी गर्नुपर्ने हुन्छ र त्यसै गरी तपाईँको सरकारले पनि तपाईँको लगानीकर्तालाई एउटा आश्वासन देखाउनु पर्ने हुन्छ। त्यो चिजमा चाहिँ त्यहाँनिर टुइनको साटो तिमीले केबल कार बनाऊ,
अनि विकास भनेको त
होइन। म तपाईँलाई
केबल कार बनाऊ
आवश्यकता हो नि त।
एउटा कुरा भन्छु,
त्यहाँनिर त्यो
जहाँ जुन आवश्यकता छ त्यो आवश्यकता अनुसार चाहिँ विकास नगर्ने अनि बर्मा लुटको लागि पैसा लुट्नका लागि चाहिँ त्यहाँ चाहिँ लगानी गर्ने, त्यो चाहिँ त्यो विकास हो
तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँलाई म अर्को पनि
होइन, त्यो
र?
तपाईँलाई एउटा अर्को पनि म जानकारी
गलत कुरो हो, तपाईँको सोचाइ गलत
त्यो विकास हो त?
दिन्छु, हेर्नु है त, यता
त्यो विकास हो त?
कुरो हो त्यो त।
सुन्नुहोस्, म अर्को पनि तपाईँलाई जानकारी दिन्छु।
उहाँले भनेको त्यो हो क्या?
के भन्दाखेरि अब चन्द्र ढकालले के गरेको रहेछ भन्दा त्यो 8 लाखको जग्गालाई 26 करोडको त्यहाँको फुङलिङको
ल
होइन, त्यो गरेको छ भने त्यसलाई कारवाही गर्नुपर्छ, उहाँलाई कारवाही गर्नुपर्छ त्यो प्रक्रियामा त
मेयरको होइन कार्यपालिका बैठकबाट उसले त्यो 26 करोडको बनायो होइन। अब के गर्दो रहेछ भने त्यो केबल कार दर्शन केबल कारले अब त्यो चाहिँ उनीहरूले चाहिँ अब त्यो कम्पनीले चाहिँ आइपिओ खोल्नको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग स्वीकृति लियो।
निष्कासन गर्ने
अब उनीहरू बाहुन बाहुन मिलिहाल्छ, दिइहाल्छ, स्वीकृति दिन्छ होइन। अनि सुन्नु सुन्नु सुन्नु, उनीहरूको जातीय प्रक्रिया होइन, यहाँ जातीय नै छ।
त्यो यस्तो हो, तपाईँको जातीय प्रक्रियामा नजाउँ हामी। कस्तो भन्दाखेरि
अनि त्यहाँ हाम्रो आस्थाको केन्द्रमा उनीहरूले त हाम्रो होइन,
अहिले त्यहाँनिर तपाईँको बाहुन छेत्रीले पनि त पाथिभरा देवीलाई त मानेर गएको छ नि त अहिलेसम्म। राई लिम्बू मात्रै पूजा गर्नु जाने हो भने त्यहाँनिर 2 लाख मान्छे पुग्दै पुग्दैन फेरि, होइन त?
सबैले हामीले त्यहाँनिर राई लिम्बू मात्रै जानु पर्छ।
त्यो विचार गर्नुपर्छ पर्दैन।
अरू सुन्नुहोस् न, सुन्नुहोस्, मैले भनेको सुन्नुहोस्, होइन होइन, मैले भनेको हाम्रो
देशको सबै जनताले तपाईँको नेपालको सबैभन्दा धर्मपीठ मानेर बसेका छन् पाथिभरा देवीलाई। अब बाहुन छेत्री मात्रै जाने, अरू राई लिम्बू नजाने भन्ने कुरो आउँदैन त्यहाँनिर।
होइन, हाम्रो मैले भनेको तपाईँले सुन्नुहोस् न।
सबै नेपाली जनता जानुपर्छ र विदेशीलाई पनि भित्राउनुपर्छ त्यहाँनिर।
मैले त विश्वको सम्पदा भनिरहेको छु। हाम्रो आस्थाको केन्द्र भन्ने बित्तिकै त्यहाँ बाहुन छेत्री जानु हुँदैन, मगर जानु हुँदैन, गुरुङ जानु हुँदैन भनेको त छुइनँ नि त मैले।
होइन, धारणा यस्तो तरिकाले आयो क्या तपाईँको कस्तो भन्दाखेरि तपाईँको बाहुन छेत्री मिलेर गए, यो यो जाति मिलेर गए भनेर त्यो सोचाइराख्नु हुँदैन त्यो।
त्यो त हामीले चाहिँ कसरी धारणा आयो त्यो चाहिँ होइन हो। उनीहरूले चाहिँ बाहुन छेत्रीहरू अहिलेको सरकारले चाहिँ यहाँको हाम्रो चाहिँ इन्डिजिनियसहरूको जति पनि आस्थाको केन्द्रहरूलाई चाहिँ के अरे मेटाउने, जब हाम्रो संस्कृतिमाथि चाहिँ हस्तक्षेप गरौँ, हाम्रो चाहिँ सखाप बनाएपछि त्यो समुदायलाई चाहिँ मेटाउन सकिन्छ भन्ने चाहिँ त्यो अन्तर्राष्ट्रियको चाहिँ के अरे कानुनविदहरूले रिसर्चहरू गर्ने जुन चाहिँ अहिलेको हाम्रो अन्तर्राष्ट्रियबाट चाहिँ त्यो कुरा पत्ता लागिसकेको छ।
अनि सर एउटा प्रश्न छ,
कुनै पनि समुदायलाई नष्ट गर्नको लागि उनीहरूको आस्थाको केन्द्रलाई हस्तक्षेप गर्नु।
त्यसो भएर तपाईँको सुन्नुहोस् न, धर्मनिरपेक्ष बनाउनको लागि अमेरिकाले तपाईँको खरबौँ पैसा खर्च गरिरहेको छ। हिजो भर्खर तपाईँको केही समयमा तपाईँको अमेरिकाको संसदमा आवाज उठिरहेको छ, तपाईँको युएसएआइडीबाट उठिरहेको छ आवाज। त्यसमा किन नेपाललाई धर्मनिरपेक्ष बनाउनुको लागि उनीहरूले खर्च गरे त?
भन्नुहोस् त।
अब त्यो धर त्यो विषयमा यहाँ नगरौँ होइन। हामीले चाहिँ के भन्नु खोजेको भने मैले त्यो चाहिँ एउटा चाहिँ हाम्रो धार्मिक आस्थाको केन्द्रलाई चाहिँ सरकारले चाहिँ मेटाउनको लागि पनि अर्को तरिकाले लागिरहेको छ भन्ने, त्यति भन्दैमा फेरि मैले चाहिँ के भनेको भने त्यहाँ चाहिँ अन्य समुदाय जानु हुँदैन भन्ने होइन।
हो, त्यो भएको कारणले गर्दाखेरि किन भन्दाखेरि हामीले धार्मिक
विश्वको सम्पदा सूचीमा परेपछि विश्वको सम्पत्ति हो भनेर हामीले भनिरहेको छौँ। तर अन्तर्राष्ट्रिय कानुनले पनि चाहिँ त्यहाँको स्थानीय समुदायहरूलाई चाहिँ त्यसको संरक्षण गर्ने जिम्मा चाहिँ दिँदो रहेछ क्या। जसले चाहिँ त्यसलाई जोगाएर ल्यायो, जसले चाहिँ त्यसलाई आस्था गरेर हजारौँ वर्षदेखि चाहिँ पुज्दै आयो, उनीहरूलाई चाहिँ त्यो जिम्मा
यस्तो तपाईँको कस्तो भन्दाखेरि हिजोको दिनमा तपाईँको
ल अन्त्यमा दुवैजनालाई मेरो प्रश्न छ।
दिन्छ। र अर्को कुरा भने मैले एकछिन मैले यहाँ के भन्दैछु भने तपाईँलाई त्यो जुन चाहिँ अहिले चन्द्र ढकालको कुरा आयो, त्यो आइपिओ खोल्नु दिएर चाहिँ होइन, अब नेपाल राष्ट्र ब्याङ्कले आइपिओ खोल्नु दिन्छ, आइपिओ खोल
नेपाल राष्ट्र ब्याङ्क होइन, नेप्से नेपाल उयो नेपाल स्टक एक्सचेन्जले दिने हो तपाईँको पत्र बोर्डसँग अथोरिटी हो,
दिने हो, तर अब अथोरिटी त अब नेपाल राष्ट्र ब्याङ्कको पनि त चाहियो नि त त्यो अथोरिटी दिनु, त्यो कारणले गर्दा हो।
धितोपत्र बोर्डसँग दिनुपर्ने हुन्छ है। त यस्तो हो तपाईँको कस्तो भन्दाखेरि तपाईँको आइपिओमा आउनु नै ठुलो कुरो होइन।
त्यो दिएपछि अब तपाईँलाई सुन्नु न, त्यो आइपिओमा आएपछि मान्छेले त त्यो तपाईँको सेयर त किन्छ, अनि त्यो 26 करोड पैसा कसरी उठाउँछ चन्द्र ढकालले भन्दा त तपाईँहरू जनताहरूबाटै उठाउने हो नि त त्यो पैसा त।
हेर्नुहोस्, आइपिओमा आउनुपर्छ भन्ने कुरो पनि होइन।
26 करोड त उसले जुन चाहिँ 26 करोडको बनाइसकेको छ,
होइन, यस्तो हो तपाईँको कस्तो भन्दाखेरि सेयर बजार भनेको पुँजी बजार हो। पहिलो कुरो तपाईँको लगानी गर्नु पाइन्छ, तपाईँले पनि लगानी गर्नु सक्नुहुन्छ र व्यापार गर्नुको लागि आवश्यक क्षेत्र हो तपाईँको। किन भन्नुहुन्छ भने विश्व बजारमा तपाईँको अर्थतन्त्र चिनिनु भनेको पुँजी बजारले चिनिने पहिलो कुरो त यो विचार गर्नुपर्ने हुन्छ। तपाईँले तपाईँको जग्गाको जमिनको भाउ बढेर तपाईँको विश्व बजारमा चिनिने कुरो आउँदैन। हिजोको दिनमा जापानमा तपाईँको 20 वर्षसम्म कुनै पनि सेयर बजारमा तपाईँको उतार चढाव भएको थिएन र 20 वर्ष पछाडि तपाईँको उतार चढाव पहिलो त्योभन्दा तपाईँको हाई रेसियोलाई क्रस गरेर जाँदाखेरि विश्वमा चर्चित आयो। किन त भन्नुहुन्छ भने पुँजी बजार भनेको विश्वलाई समेट्ने एउटा वातावरण बनाउँछ र विश्व तपाईँको लगानी सङ्घहरू पनि तपाईँको विश्वका एनआरएन नेपालमा भएका विश्वलाई लगानी गर्नु दिँदैन, नेपालमा एनआरएनलाई दिने भने भर्खर तपाईँको नीतिगत बन्द हिसाबले बन्दैछ र एनआरएनलाई भित्राउनु पर्ने हाम्रो धारणा हो र हामीले कसरी चाहिँ हुन्छ नेपालमा भित्राउन सक्यौँ भने हाम्रो
ल अब हाम्रो अनिश र सिर्जनाजीलाई एउटा प्रश्न छ, दुवैजनाले सुन्नु होला। केवल कार अर्थात् घिर्लिङ बनिँदा, मुकुमलुङ पाथिभरामा घिर्लिङ बनिँदा त्यसका तीनवटा फाइदा तपाईँले भनिदिनुहोस्, त्यसका तीनवटा बेफाइदा तपाईँले भनिदिनुहोस्। जनतालाई क्लियर त गराउनु पऱ्यो नि त, यहाँ त आन्दोलन चर्किरहेछ, यहाँ मारामार भइरहेछ, तीनवटा फाइदा चाहिँ के के हो तपाईँले भनिदिनुहोस्, तीनवटा बेफाइदा के के छ तपाईँले भनिदिनुहोस्। तपाईँबाट सुरु गर्नुहोस्, तीनवटा फाइदा के के छ?
ल फाइदा के के छ तिनवटा भनिदिनुहोस् त तपाईँले।
तिनवटा फाइदा भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो वृद्ध आमा बुबा हुनुहुन्छ, बालबालिका हुन्छ है, उहाँहरूको तपाईँको धर्म त्यहाँनिर पूजापाठ गर्न सक्नुहुन्छ पहिलो कुरो। दोस्रोमा भन्दाखेरि कस्तो भन्दाखेरि
तर तपाईँले पूजापाठ गर्नु सक्नुहुन्छ भन्दै गर्दाखेरि घिर्लिङ लिएर जाँदाखेरि कान्छी देवी तल रहेको छ। 94 वर्षीय बुबासँग हामीले सोधेका छौँ, भगवान्लाई नागेर जान मिल्दैन भनेर भन्नुभएको छ।
कान्छी देवीभन्दा तल हो नि त, तपाईँको माथि त होइन नि त, होइन कान्छी देवीभन्दा तलै बन्ने कुरो छ, तपाईँको माथि बनेको छैन, तपाईँको बाटो पनि बनिसकेको छैन, भर्खर तपाईँको जग खनिँदैछ, बनिसकेको छैन त।
केवल कार त माथि नै छ, माथि नै आइपिओ गरेर भएको छ।
त्यहाँनिर बनिसकेको भए तपाईँको यहाँनिर माथि किन बन्यो भन्ने एउटा आवाज उठाउन सकिन्थ्यो र बन्दैछ, भर्खर तपाईँको खनिने क्रम मात्रै सुरु भएको छ होइन त। अब दोस्रो कुरो के हो भन्दाखेरि तपाईँको पर्यटक क्षेत्र विकास गर्न सकिन्छ। पर्यटकलाई तपाईँको हाम्रै छिमेकी मुलुक तपाईँको विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश हिन्दू राष्ट्र, त्यसलाई हामीले पाथिभरा मात्रामा यहाँनिर दर्शन गराउन ल्याउन सक्यौँ भने हाम्रो त्यसै पनि अर्थतन्त्र विकास भएर जान्छ कि जाँदैन? त्यो हामीले विचार गर्नुपर्छ कि पर्दैन?
तर तपाईँले त्यो भनिरहँदा घिर्लिङ बनिँदाखेरि ताप्लेजुङमा 2 दिन अडिने मान्छे चाहिँ एक दिन पनि अडिँदैन, त्यसपछि व्यवसायले चाहिँ के गर्ने भन्ने प्रश्न छ क्या।
कसैले दुई दिन अडिने मान्छे एक दिन अडिँदैन। तपाईँको त्यहाँनिर तपाईँको लाली गुराँस फुलेको हेर्नुहोस्, त्यहाँनिर ढकमक्क फुलेको हुन्छ, माथि घिर्लिङबाट हेर्दाखेरि फोटो खिच्दा कति आनन्द आउँछ त्यहाँनिर।
लालीगुराँस त काटिदियो सरकारले, 25,000 काटिदिएको छ।
होइन सबै काटिएको होइन, तपाईँको 700वटा रुख काटिएको मात्रै त काटिने भने होइन होइन, त्यसमा तपाईँको त्यो गलत कुरो हो, हजुरले गलत कुरो गर्नुभयो, यो गलत कुरो हो तपाईँको, होइन त्यो गलत कुरो हो,
साँच्चै होइन, मैले रिपोर्टिङ गरेको छु, 25,000 भन्दा धेरै काटिएको छ। म आफै रिपोर्टिङ गर्न गएको छु, म आफै रिपोर्टिङ गर्न गएको छु, फिल्ड रिपोर्टिङ।
होइन, 20,000 भन्दा माथि त काटेको बुटा गन्ती नै त आउँछ त।
यो गलत कुरो हो। तपाईँको 20,000 भन्ने एउटा धारणा होइन, होइन त्यो होइन, त्यसमा त्यो गलत कुरो हो।
त्यो त हामीले त त्यो
तपाईँको
अनि लालीगुराँस काट्न
त
ठुलो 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 रुख
तपाईँले गाई के अरे यहाँ गाई गोरु राष्ट्रिय जनावर काट्न नपाइने, राष्ट्रिय लालीगुराँस त काट्न पाइँदो रहेछ है।
हजुर होइन, यस्तो तपाईँको कस्तो भन्दाखेरि कुनै चिज पाउनु
धनी धनाढ्य व्यक्ति स्वार्थीको लागि त जे गर्दा पनि हुँदो रहेछ, कानुन रहेनछ नि त होइन पुँजीपतिको लागि त।
गरिबले चाहिँ तपाईँको गाई काटेर
त्यही त, गरिब दुखीले त अब के छ नि, जो गोरु
होइन, के के समयको लागि यस्तो हुन्छ।
खानु नपाउनेहरूले त गाई काटेर खान्छ त।
होइन गोरु काटेर खाएको न्युमा गाई काटो भनेर झुटो आरोप लाएर 3 वर्ष 12 वर्षदेखि 3 वर्ष जेल हाल्न मिल्ने रहेछ।
सुन्नुहोस्, हेर्नुहोस् यस्तो हो,
धनीले त छमछम लालीगुराँस काट्न मिल्ने रहेछ।
होइन त्यो यस्तो हो, तपाईँको त्यो रुख काटिएको सुन्नुहोस्, त्यो काटिएको ठाउँमा तपाईँको कस्तो हुन्छ, अब यस्तो हुन्छ तपाईँको त्यो काटिएको ठाउँमा फेरि अर्को रुख रोप्ने तरिकाले गर्न सकिन्छ।
कस्तो खालको विकास कस्तो कानुनको तपाईँ के अरे व्याख्या विश्लेषण गरिरहनु भएको छ मनिषजी? भनेपछि तपाईँ पनि चन्द्र ढकालसँग तपाईँ लगानी गर्नु भएको छ कि चन्द्र ढकालकै पक्षमा तपाईँ वकालत गरिरहनु भएको छ?
होइन, उहाँसँग मेरो लगानी पनि छैन तपाईँको।
राज्यको लगानी हो यो,
होइन, त्यो चन्द्र ढकाल भन्ने कुरा आउँदैन कि कस्तो भन्दाखेरि तपाईँको देशमा विकास हुनुपर्छ र विकासलाई हामीले रोक्नु हुँदैन भन्ने कुरो।
देशको विकासै होइन यो विकासै होइन।
कसरी विकास होइन? विकास 100% विकास हो तपाईँको।
कसरी विकास हो? कसरी विकास हो?
हिजोको दिनमा हेर्नुहोस्, तपाईँको चन्द्रगिरी हिलमा तपाईँको 100जना मान्छे जाँदैन थियो भने अहिले वार्षिक रूपमा 10 लाखजना मान्छे जाँदैछन्।
त राज्यलाई कति आउँदैछ त?
कसरी आउँदैछ, किन आएको छैन भन्नु त तपाईँ
राज्यलाई ल बताउनुहोस्, राज्यलाई कति ट्याक्स आइरहेको हुन्छ?
कति आउँदैछ
होइन सुन्नु, तपाईँको दिनमा तपाईँको 1000जना मान्छे एभरेजको लागि रूपमा जाँदैछन् भने
ल चन्द्रगिरी केबल कारमा कति युवाहरूले रोजगारी पाएका छन्? अझै पनि 7 लाखभन्दा बढी।
टिकट काट्ने
सुन्नुहोस्, विदेशमा खाडी 50 डिग्री 45-50 डिग्री घाममा खाडी बोल्नु दुःख गरिरहेको छ, कति युवा रोक्नु होला भन्नुहोस्? त्यो विकासले कतिजना रोजगारी दिनु?
होइन, यस्तो हुन्छ तपाईँको कति युवा रोक्ने भन्ने कुरो तपाईँको आजको भोलि रोकिँदैन।
त्यो त।
हेर्नुहोस्, पहिलो कुरो त के हो भन्दाखेरि बिस्तारै त्यसो भए सुन्नुहोस्, हिजोको दिनमा
चन्द्रगिरी कति वर्ष भयो? 10 वर्ष भएन बनेको?
ल भन्नुहोस् त,
नेपालमा कम्ती 25-30वटा उद्योग कल कारखाना थियो।
कति वर्ष भयो? 10 वर्षमा पनि रोकेन, अब कति वर्षमा?
त्यो ध्वस्त हुँदाखेरि हामीलाई के फाइदा भयो?
100 वर्षमा रोकिने हो?
हाम्रो त्यतिखेर पुर्खाले के गरे त भन्दाखेरि हाम्रो बाबुबाजेले आन्दोलन गरे, युद्ध गरे। 10 वर्ष युद्ध गर्दा माओवादी कालमा युद्ध गर्दाखेरि के भयो त भन्दाखेरि भोलिको भविष्य मेरो छोरा सन्तानले दुःख पाउँछ, खाडीमा गएर दुःख गर्नुपर्छ भन्ने त्यो सपना देखेर युद्ध गरेको होइन नि त।
तपाईँले
किन भन्दाखेरि समृद्धि गराउँछन् कि भन्ने एउटा आशाले गर्दाखेरि भइरहेको उद्योगमा कारखाना कल कारखानामा काम गरिरहेको त्यसलाई विनाश गरेर त्यो काम गर्नु हुँदैन भनेर लैलैमा लागेर त्यसलाई भत्काए, बिगारे। बिगारिसकेपछि के भयो त? बेरोजगारी बढ्यो। बेरोजगारी अभियसली रगत छ भन्दैमा तपाईँको ढुङ्गा हुँदैन त।
के बिगार्नु? शरीरमा रगत छैन, तपाईँ त लड्नुहोस् त, न्याय पाइनँ भनेर रोएर बसेर हुन्छ त? न्यायको लागि लड्नुहोस्, आवाज उठाउनुहोस्, आवाज उठाउनुहोस्।
न्यायको लागि त युद्ध गरिरहेको छ त अहिले पनि, आवाज उठाउँदैमा हुँदैन त्यो कुरो त।
एकछिन आवाज उठाएर हुँदैन।
त्यो कस्तो भन्दाखेरि
ल, चन्द्र ढकालकै पक्षमा तपाईँले केवल कार बनाउनै पर्छ भन्ने सुन्नुहोस् तपाईँहरूलाई, अब तपाईँहरूलाई हामी समय पाबन्दीलाई ख्यालमा गर्दै तपाईँले चन्द्र ढकालले एउटा धनाढ्य पुँजीपति व्यक्तिलाई नै फाइदा पुग्नुपर्छ।
बन्नुपर्छ, आवश्यक पनि हो। ठिक छ, त्यसो भए चन्द्र ढकालको साटो अरू कुनै व्यक्तिलाई ल्याएर व्यापार गर्नु न त, व्यापारै गर्नु हो भने
सुन्नुहोस्, चन्द्र ढकाललाई नै फाइदा पुऱ्याउनुपर्छ, उसलाई नै धनी बनाउनुपर्छ भनेर तपाईँ किन लागिरहनु भएको छ? र तपाईँ चाहिँ चन्द्र ढकाललाई सक्नुपर्छ भनेर किन लागिरहनु भएको छ? ल भन्नुहोस्, तपाईँको दुईजना एउटै राज्यको लगानी त होइन यो,
होइन, हामीले चाहिँ मेरो चाहिँ के हो भन्दाखेरि, मेरो यो के हो भने चन्द्र ढकाल
होइन, चन्द्र ढकालले मात्रै लगानी गर्नुपर्छ भन्ने कुरो छैन। चन्द्र ढकालको साटो अरूले पनि कसरी लगानी गर्नु सक्नु इच्छा हो भने गर्नु हुँदैन।
अरूले किन लगानी गर्नु पर्यो? राज्यले लगानी गर्नु हुँदैन।
राज्यले लगानी गर्ने, राज्य व्यापारी हो, राज्य व्यापारी हो, राज्य व्यापार गर्न आएको, राज्यले त कानुन बनाउने हो।
राज्यले
आऊ तिमी लगानी गर, तिम्रो लागि हामीले लगानी गर्ने वातावरण बनाइदिएको छौँ भन्ने हो त।
अरे राज्यले चाहिँ त्यसो राज्यले कुनै पनि सेवा
होइन, जनतालाई सेवा दिने हो भने केवल कारमा बुढाबुढी
राज्यले कानुन बनाउने, दुबईमा हेर्नुहोस् तपाईँ
सुविधा, मान्छे चाहिँ चन्द्रमा पुगेर होइन, परियोजना चन्द्रदेखि लिएर मङ्गल ग्रहमा पुगिसक्यो।
हो, ठिक छ। यस्तो हो, कस्तो भन्दाखेरि
तपाईँको विकास कहिले चाहिँ हुन्छ नेपालमा भन्नु त?
अब यहाँनिर तपाईँको
होइन, यस्तो हो क्या, तपाईँलाई के थाहा हुनु पर्यो भने, तपाईँहरूलाई के थाहा हुनु पर्यो भने वास्तवमा विकास हुनको लागि चाहिँ पहिला चाहिँ त्यो मापदण्ड तयार हुनुपर्छ।
ल ल अब कुराकानीलाई छोड्यौँ।
त्यहाँको चाहिँ होइन कानुनी रूपमा चाहिँ त्यो विकासलाई चाहिँ विकासको मोडलहरूलाई लानु पर्यो, अन्तर्राष्ट्रिय कानुनको लाई टेकेर लानु पर्यो। तर कुनै पनि समुदायलाई मिचेर तिनीहरूलाई त्यो ठाउँबाट विस्थापित गरेर त्यो खालको विकासको मोडललाई चाहिँ कुनै पनि अन्तर्राष्ट्रिय कानुनले मान्यता दिँदैन। होइन, तपाईँले चाहिँ विकासको लागि के को छैन, त्यहाँको चाहिँ अहिले चाहिँ त्यहाँनिर त्यो पाथिभराले चाहिँ त्यहाँको 1300-1400 घरलाई विस्थापित गर्दैछ।
होइन कसै समुदायलाई मिचेको पनि छैन। हेर्नुहोस् तपाईँको चाहिँ कस्तो भन्दाखेरि
अब विकासले अस्ति त्यो हाइड्रो पावर गर्दा 14 कति माझी गाउँलाई सबै विस्थापित गर्यो। अहिले उता तामाङको त्यो के अरे तामाङको त्यो बोजेनीमा लप्सीफेदीमा तामाङहरूलाई विस्थापित गर्दैछ।
भनेपछि हजुरको भनाइअनुसारले चाहिँ अब
विकास हुनको लागि पहिला चाहिँ के गर्नु पर्यो भन्दाखेरि मापदण्ड पुरा गर्नु पर्यो। अन्तर्राष्ट्रिय कानुनको मापदण्ड पुरा गरेर चाहिँ विकासलाई चाहिँ अगाडि बढाउनु पर्छ।
अन्तर्राष्ट्रिय मापदण्ड कानुन चाहिँ के हो भन्नुहोस् त लु।
विकासको विरोधी हामी होइन, त्यहाँको समुदायलाई चाहिँ उनीहरूलाई सोधेर यहाँ कसो गरौँ त भनेर त्यहाँको चाहिँ समुदायसँग चाहिँ वार्ता गरेर उनीहरूको अथोरिटी लिएपछि मात्रै विकास गर्नुपर्छ भनेर अन्तर्राष्ट्रिय कानुन यो के अरे यो हाम्रो चाहिँ अन्तर्राष्ट्रियको धारा कति 169 IL 169 मा चाहिँ त्यो सबै जल जमिन जङ्गलको धनी चाहिँ त्यहाँको इन्डिजिनियस हुन्छ, उनीहरूलाई चाहिँ को सहमतिमा मात्रै चाहिँ विकासको चाहिँ उयो चाहिँ अगाडि बढाउनुपर्छ। तर अहिले चन्द्र ढकालले त्यहाँको समुदायलाई नसोधिकन आफ्नो बल जबरजस्ती एपिएफ लगाएर पुलिस लगाएर यिनीहरूलाई आयो भने मार्छु भनेर जुन तरिकाले उसले गरिरहेको छ त्यो गलत छ।
होइन, त्यो काम भइरहेको छ त्यसमा,
जति नै गर्नु न, जति नै गर्नु न, बन्नु बन्दैन।
बन्छ कि बन्दैन अनुसार भन्नु,
होइन, अनिवार्य रूपमा बन्छ पनि, बन्नु पनि पर्छ र 15 महिनाभित्रमा बनिसक्छ यो, 15 महिनाभित्रमा बनिसक्छ यो,
तपाईँको चन्द्र ढकाल, तपाईँको के अरे तपाईँको चन्द्र ढकाल, तपाईँको
15 महिनामा बनिन्छ बन्दैन त?
15 महिनाभित्रमा बनिसक्छ यो, 13 देखि 15 महिनामा बनिसक्छ हजुरको।
चन्द्र ढकाल, तपाईँको सिडिओ, तपाईँको सबै अन्तर्राष्ट्रिय अदालतको कुनै देश जानु नपाउने गरी हामीले मुद्दा लगाउँदैछौँ अन्तर्राष्ट्रियमा।
ठिक छ, ऊ नजाओस् न, तपाईँको समस्या भएन, तर 15 महिनादेखि तपाईँको 13 महिनाभित्रमा बनिसक्नुपर्छ र बन्छ पनि,
त्यो कुनै पनि हालतमा बन्नु दिँदैन।
बन्छ कि बन्दैन भनिदिनुहोस् न।
बन्छ, अनिवार्य रूपमा बन्छ।
त्यहाँको नागरिकहरूले चाहिँ असहमतिमा
साम दाम दन्ड भेद लगाएर भए पनि बन्छ त्यो नै। किन भन्दाखेरि भोलिको दिनमा हामीलाई आवश्यक वस्तु हो र भोलि हामीले चाहिने चिजै हो। केबल कार चाहिन्छ र भोलिको दिनमा हामीले केबल कार सदुपयोग गर्नु पनि पाइन्छ। पूर्वमा काहीँ छ केबल कार?
त्यो हामी कुनै पनि हालतमा दिँदैनौँ, हामी कुनै पनि हालतमा दिँदैनौँ।
पूर्वमा काहीँ छ केबल कार? भन्नुहोस् त, पूर्वमा काहीँ छ केबल कार?
हाम्रो असहमति बिना कानुन विपरीत गरेका विकास विकास नै होइन, कानुन विपरीत गरेको काम विकासै होइन।
छैन नि। हो, त्यो भएको कारणले गर्दाखेरि धर्मपीठमा भएको ठाउँमा हामी पर्यटक क्षेत्र बढाउन सक्छौँ र हाम्रो छिमेकी मुलुक तपाईँको कम्तीमा पनि विश्वको सबैभन्दा जनसङ्ख्या भएको देश
विकास त्यसोलाई हामी विकास मान्दैनौँ। विकास तपाईँ छिमेकीकै मुलुकमा गएर बस्नुहोस् न त, किन यहाँ बस्नुहुन्छ? जानुहोस् इन्डियामा त्यस्तै खालको विकास किन हामीलाई पर्यटन हाम्रोमा किन छैन?
हो, हामीले पर्यटक क्षेत्र भित्र्याउने हो नि त, छिमेकी मुलुकलाई भित्र्याउने हो। आऊ तिमी मेरो देशमा घुमिदेऊ।
हाम्रोमा अहिले हाम्रो आफ्नै खालको मोडल हुन्छ पर्यटन भित्राउने। तपाईँले गरेको त तपाईँलाई के थाहा छ?
कस्तो मोडल? तपाईँको मोडल कुन मोडलले भित्र्याउने त?
हामीलाई यहाँको सबै कुरा थाहा छ, किनभने हाम्रो यहाँ कति धार्मिक स्थलहरू, सांस्कृतिक स्थलहरू, हाम्रो मुन्दुममा हाम्रो कति कुराहरू छ भन्ने कुरा तपाईँलाई के थाहा छ?
अब तपाईँको धार्मिक स्थल छ भन्दैमा हामीले हामीले के सदुपयोग गरेको हुँदैन र?
तपाईँलाई केही पनि थाहा छैन।
होइन
तपाईँ यो देशको नागरिक हो भने यो यहाँको हरेक कुराहरूको हुनुपर्छ, तपाईँलाई रिसर्च हुनुपर्छ, तपाईँलाई थाहा हुनुपर्यो। हाम्रो मुन्दुममा भएका ती सबै सांस्कृतिक सम्पदाहरू हो, तपाईँलाई केही पनि थाहा छैन।
हो, देशमा भएको सम्पदालाई, देशमा भएको सम्पदा सुन्नुहोस्, तपाईँलाई देशमा भएको सम्पदालाई हामीले सदुपयोग गर्ने हो।
तपाईँलाई मुन्दुम पनि थाहा छैन। तपाईँ को हो यो देशको? कहाँदेखि आउनुभयो? तपाईँको घर कहाँ हो?
मेरो घर यहाँ इटरी हो, मेरो भोजपुरदेखि आउनुभएको बाजे दिङ्ला।
तपाईँको इटरी हो। तपाईँको बाजे कहाँदेखि आयो लु भन्नुहोस् त? कुन भोजपुरमा कति सालमा बस्नुभएको थियो? दिङ्लामा कति सालमा बस्नुभएको थियो?
हजुर चाहिँ कहाँदेखि आउनुभएछ?
तपाईँ श्रेष्ठको मूल जना कहाँ हो थाहा छ तपाईँलाई?
हजुर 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 कहाँदेखि आउनुभएछ?
केही थाहा छैन तपाईँलाई। तपाईँ यो देशको नागरिकै होइन खासमा भन्ने हो भने।
कसरी नागरिक होइन? त्यसो भए हामी के विदेशी हौ?
अन्त हो विदेशी हो, आफ्नो देशको यो देशको नागरिक हो भने आफ्नो हिस्ट्री थाहा हुनु पर्यो क्या, आफ्नो मूल जरा कहाँ हो, आफ्नो फेद भनेको कहाँ हो, तपाईँलाई केही त थाहा छैन।
कसरी विदेशी हौ? प्रमाण पुर्याउनुहोस् न त हामी विदेशी हो भने। होइन, ठिक छ। अनि तपाईँको त्यसो भए हामी त्यसो होइन, हामीलाई केही थाहा छैन, कसरी थाहा छैन?
के कुरा गर्नुहुन्छ ठुलो विकासको कुरा त परै जानुहोस्, तपाईँले पहिला आफ्नो हिस्ट्री खोजेर आउनुहोस् यहाँनिर।
हामी हाम्रो हिस्ट्री आफ्नो बताएरै आएको छौँ, हामी हाम्रो हिस्ट्री लिँदै आएको छौँ।
कहाँ लु त्यो लु आउनुहोस् त। तपाईँलाई नेवारहरूको हिस्ट्री भनेको के अरे माथि के अरे काठमाडौँमा भेटिन्छ, अनि तपाईँ यहाँ कसरी आइपुग्नु भयो खोज्नुहोस् त हिस्ट्री।
के त्यसरी नेपालमा हामी आएर बस्नु नपाउने?
किन पाइन्छ त?
किन यहाँ राई लिम्बू मात्रै बस्नु पाउने? कुन आधारले बस्छ?
आफ्नो हिस्ट्री त थाहा हुनु पर्यो नि त। आफ्नो हिस्ट्री थाहा नभइकन के कुरा गर्नु, ठुलो कुरा गर्नुहुन्छ, ठुलो कुरा विकासको कुरा गर्नुहुन्छ, केवल कारको कुरा गर्नुहुन्छ भने पहिला आफ्नो हिस्ट्री तपाईँले खोजेर आउनुहोस्।
होइन, के यहाँ पूर्वमा त्यसो भए राई लिम्बू मात्रै बस्ने? नेपालमा म नेपाली नागरिक भएर म नेपालको जुनै कुनामा पनि गएर बस्न सक्छु कि?
ठुलो कुरा नगर्दा हुन्छ, ठुलो कुरा नगर्दा हुन्छ तपाईँहरूले।
तपाईँ एउटा कुनामा बस्ने, त्यसो भए तपाईँ पाथिभरामा गएर बस्नुहोस् न, उनी तपाईँको ताप्लेजुङमा गएर बस्नु।
हो त, हाम्रो त यो त हाम्रो त यहाँनिर त हाम्रो सबै कुरा थाहा छ, आफ्नो हिस्ट्री थाहा हुनु पर्यो।
भन्न पाइएन भने होइन, यस्तो हिस्ट्री चाहिँ थाहा हुनुपर्छ भन्ने हो भने।
होइन, म हिस्ट्री तपाईँलाई भनिरहेको छु त, मेरो घर अहिले इटरी हो, मेरो पनि कसरी हावा हिस्ट्री हुँदैन?
होइन, त्यो त्यस्तो खालको हिस्ट्री, हावा खालको हिस्ट्रीले हुँदैन। आफ्नो मूल रुट कहाँको हो भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ क्या भन्ने हो, त्यो थाहा हुनु पर्यो तपाईँलाई।
सुरुवाती रूपमा कहाँदेखि कहाँदेखि कसरी आयो भन्ने कुरो त तपाईँलाई जानकारी दिएको छु त। जस्तै म मेरो बाउ, सुन्नुहोस्, मेरो बाउ कसरी आयो त यहाँनिर इटरी आइपुग्यो भन्ने कुरो तपाईँलाई म जानकारी दिइरहेको छु।
तपाईँलाई थाहै छैन। तपाईँको बाउ होइन, तपाईँको नेवार समुदाय कसरी चाहिँ पूर्वमा आइपुग्यो भन्ने हिस्ट्री चाहिँ खोज्नु पर्यो तपाईँले, त्यो चाहिँ हो मूल।
किन दिन आयो भन्दाखेरि अब तपाईँ
त्यो बाउ त मेरो बाउ यहाँदेखि उता गयो, इन्डिया गयो, इन्डियादेखि नेपाल आयो, भन्ने होइन।
ल
नेवारको आफ्नो हिस्ट्री चाहिँ खोज्नुहोस् क्या।
तपाईँको सोचाइ नै गलत, सोचाइ गलत रहेछ र सोचाइ
ल दर्शकवृन्द अब
तपाईँलाई केही नै थाहा छैन, यो यहाँको सांस्कृतिक सम्पदाहरू, त्यहाँको इतिहासहरू, हिस्ट्रीहरू केही नै थाहा छैन भनेपछि तपाईँले त्यस्तो खालको विकासको कुरा चाहिँ गरेर हुँदैन, त्यस्तो विकास
कामले पनि गर्दैन।
ओके दर्शकवृन्द, अब हामीले यो बहस गर्न लामो निकै लामो भइसक्यो कि यो एउटा समय सान्दर्भिक बहस हो र विशेष गरी दुई युवाहरूलाई अझै उहाँको जोस र जाँगरलाई सही ठाउँमा एउटा चाहिँ बहस हामीले गराएका छौँ।
विकास भनेर हुँदैन।
यता सिर्जनाजी त्यस्तै, अनिशजी पनि त्यस्तै एकदम होइन हुनुहुन्छ। एउटा बौद्धिक बहस हो यो, यसमा अलिकति चर्काचर्की भइ नै हाल्छ, यसलाई सामान्य रूप लिनुहोस् र तपाईँहरूले पनि आफ्नो जिज्ञासा आफ्नो कमेन्ट बक्समा राख्नुहोस्। अब केबल कार बन्नुपर्छ या बन्नुहुन्छ हुँदैन, आफ्नो स्वतन्त्र विचार राखेर तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् भन्दै फलो गराउनुहोस्। हामी निरन्तर तपाईँहरूलाई अपडेट दिनेछौँ। Thank you very much. नमस्कार।
नमस्कार।